नमस्ते सबैजना अभिभावकज्यूहरूलाई, म डाक्टर किसोर खत्री, बालरोग विशेषज्ञ। म हजुरहरूसँग प्रत्यक्ष लाइभमा जोडिएको छु। बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा म चाहन्छु। म अबको केही बेर हजुरहरूसँग प्रत्यक्ष लाइभमा जोडिँदा हजुरहरूले आफ्नो शिशुको स्वास्थ्य सम्बन्धी जानकारी लिन सक्नुहुनेछ। हजुरहरूले बालबालिकाको स्वास्थ्य सम्बन्धी केही जिज्ञासा छ भने टेक्स्ट गरिदिनु होला। र अहिले गर्मी दिन वात्तै बढ्दैछ, विशेष गरेर तराईमा एकदम तातो हावा बतास हुरी चल्ने मौसम हो यो। र यस्तो मौसममा बालबालिकाहरूलाई धेरै गर्मी भएर लु हुन सक्ने सम्भावना हुन्छ, हिट स्ट्रोक हुने डर हुन्छ। र त्यही भएर अनावश्यक काममा बालबालिकाहरूलाई घरदेखि बाहिर नलग्नुहोला। उनीहरूलाई बाहिर घाममा लग्नु पर्यो भने छाता ओढेर मात्रै लिएर जानुहोला र झोलिलो स्तनपान गराइराख्नुहोला र उनीहरूलाई 6 महिनाभन्दा माथिका बालबालिकाहरूलाई बेला बेलामा पानी पनि दिनुहोला। उनीहरूको शरीरमा जलविनियोजन हुने डर हुन सक्छ। र बच्चाहरूलाई यदि घाममा हिँडाउनु पर्यो भने क्याप लगाइदिनु होला र पातलो कपडाहरू, फुल बाहुला कपडा, लाइट कपडाहरू लगाइदिने गर्नुलाई। सबैजना अभिभावकज्यूहरूलाई म यो स्वास्थ्य सम्बन्धी कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुरहरूले मलाई देश विदेशबाट, दूरदराजबाट फलो गर्ने गर्नुहुन्छ, माया गर्ने गर्नुहुन्छ। त्यसको लागि म सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। र म अहिले यो टी ब्रेकमा हजुरहरूसँग केही बेर लाइभमा जोडिएको छु। जुनुजीले डाक्टर साहब नमस्ते लेख्नु भएको छ, नमस्ते। भगवतजीलाई नमस्ते, बिन्ताजीलाई नमस्ते, हेलो लेख्नु भएको छ। जानकीजीले फ्राम सल्यान धन्यवाद छ। रवाजीलाई पनि डाक्टर नमस्ते। बिन्ताजीले मेरो बाबुलाई धेरै खोकी लागेको छ लेख्नु भएको रहेछ। कति महिनाको बच्चा त्यो पनि लेख्नु भएको हुन्थ्यो। मौसम परिवर्तन गर्मीको खोकी हो, बच्चाहरूलाई रुगा खोकी लाग्ने धेरै आमाहरूले ओ मेरो बच्चालाई चिसो त लाएर खोकी त लागेको होइन भनेर भन्नुहुन्छ। त्यस्तो होइन, गर्मीको खोकी हो, भाइरल इन्फेक्सन भएर हो। गर्मी दिनमा भाइरसको कारणले गर्दा प्रायः जसो बालबालिकाहरूलाई इन्फ्लुएन्जा नामको भाइरसको सङ्क्रमणले गर्दा यसरी रुगा खोकी लाग्ने गर्छ। र हजुरहरूको बालबालिका यदि 6 महिनाभन्दा बढीको छ, फ्लूको भ्याक्सिन लगाउनु भएको छैन भने मैले बेला बेलामा हजुरहरूलाई भन्ने गर्छु, यो किनेर लाउने भ्याक्सिन हो, नजिकको स्वास्थ्य चौकीमा नपाइन सक्छ, आफ्नो बाल क्लिनिकमा गएर लगाइदिनु होला। जानकीजीलाई नमस्ते, सञ्जीवजीलाई नमस्ते, सन्दीप पोखरेलजीलाई नमस्ते, सबिलाजीलाई सर मेरो चारको छोरालाई ज्वरो आएको 4 डेज भयो, ज्वरो निको नै भएको छैन, फ्लेक्सोन खुवाउँदैछु भनेर लेख्नु भएको रहेछ। ठिक छ, बच्चालाई 6-6 घन्टामा ज्वरोको औषधि हजुरले दिइरहनु भएको रहेछ, त्यो दिइराख्नु होला र पातलो कपडा लगाइदिनु होला। र धेरै ज्वरो आयो भने धाराको पानीले, अलिकति गरम पानीले पानीपट्टि लगाइदिने गर्नुहोला। भावनाजीले मेरो बेबी 7 महिनाको 7 केजी छ, ठिक छ त हजुर, ठिक छ। मेरो बाबु 9 महिना भयो, नोज घ्यार घ्यार गर्छ, के गर्ने होला? भगवती भुजेलजी लेख्नु भएको रहेछ। सलाइन न्याजल ड्रप एक एक थोपा दुवै नाकमा राखिदिनु होला। तेलिसाजीलाई नमस्ते, पूजा खड्काजीलाई नमस्ते, डाक्टर नमस्ते, म स्याङ्जाबाट शब्द विश्वकर्माजी लेख्नु भएको रहेछ। ल हजुरलाई पनि स्वागत छ। म बेङ्गलोरदेखि हेर्दैछु सोनु कार्कीजीलाई धन्यवाद छ, इन्डियाबाट हेरिरहनु भएको रहेछ। जुनुजीले डाक्टर साहब मेरो बेबीले आइरनको कमी छ रे, रिजल्ट 19.3 छ, के गर्ने होला, 3 मन्थ औषधि खुवाउनु पर्छ भन्नुभएको छ भनेर लेख्नु भएको रहेछ जुनुजीले। बच्चाको उमेर पनि लेखिदिनु भएको हुन्थ्यो। यदि 6 महिनाभन्दा माथिको बच्चा हजुरको हो भने डाक्टर साहबले भनेअनुसार आइरन 3 महिना खुवाउनु होला र उनीहरूलाई चुकुन्दर, अनारको रस, हरियो सागसब्जी र खाना पकाउँदा, तरकारीहरू पकाउँदा आइरन फलामको भाँडामा, फलामको कराईमा बनाएर दिनुहोला। सारिकाजीले मेरो बाबुलाई दिशा साह्रो गर्छ र दिशा गर्ने बेला रुन्छ, डाक्टर साहब मेरो बाबु अहिले 15 महिनाको भएको छ भनेर लेख्नु भएको रहेछ। बच्चालाई रेसादार खानेकुराहरू प्रशस्त मात्रामा दिनुहोला। उनीहरूलाई कब्जियतको कारणले त्यस्तो समस्या हुन्छ र यो उमेरमा प्रायः जसो बालबालिकालाई कब्जियत हुने हुन्छ। ल उनीहरूलाई टोयलेट ट्रेनिङ दिनुहोला, बिहान र बेलुका कम्तीमा पनि 10 मिनट टोयलेटमा बसाउने गर्नुहोला र झोलिलो पदार्थहरू, पानी प्रशस्त मात्रामा दिनुहोला। पवित्राजीले 7 महिनाको बेबीलाई कति पटक फिडिङ गर्नुपर्छ भनेर लेख्नु भएको रहेछ। 3-4 घन्टा, 3-4 घन्टामा हजुरले खुवाइराख्नुहोला र उनीहरूलाई कम्तीमा पनि दिनमा 3 पटक अन्य पौष्टिक आहारहरू, स्तनपान बाहेक अन्य पौष्टिक आहारहरू खुवाउने गर्नुहोला। सबैजना अभिभावकज्यूहरूलाई म यो स्वास्थ्य सम्बन्धी कार्यक्रममा स्वागत गर्न चाहन्छु। डाक्टर नमस्ते, मेरो बाबु 5 महिनाको छ, हेर्दा स्वस्थ छ, हाँस्छ खेल्छ, तर आमाको दुध खुवाउन खोज्यो रुन्छ, खान मान्दैन, किन होला भनेर लेख्नुभएको रहेछ। 5 महिनाको बच्चा कतै जिब्रोमा लेदो आयो भने पनि त्यस्तै हुन्छ। ओरल थ्रस छ कि छैन एकपटक चेक जाँच गराउनु पर्ने हुन्छ। कहिलेकाहीँ नाक बन्द हुँदा स्तनपान गर्दा पोजिसन मिलेन अथवा नाक बन्द भयो भने पनि बच्चाहरूलाई दुध खाँदा रुने गर्छ। कल्पु सुनारजीले नमस्ते डाक्टर, म पोखराबाट लेख्नु भएको छ, धन्यवाद छ हजुरलाई। मेरो 5 महिनाको नानीले र्याल निकाल्छ। नर्मल्ली बच्चाहरू बढ्ने बच्चाहरूले र्याल निकाल्छ, तर कहिलेकाहीँ जिब्रोमा लेदो आउँदा पनि र्याल निकाल्न सक्छ। सन्दीपजीले मेरो वाइफको दुधको आएको छैन, 2 महिना भयो, के गर्ने होला? जति सक्यो स्तनपान गराउनलाई। मैले यसको बारेमा भिडियो पनि बनाएको थिएँ। बच्चाहरूलाई स्तनपानमा जति राख्यो त्यति हर्मोन निक्लिन्छ। दुईवटा हर्मोन हुन्छ, एउटाले दुध निकाल्ने गर्छ, एउटाले दुध बनाउने गर्छ। त्यही भएर त्यो हर्मोन जति निक्ल्यो बच्चाहरूले स्तनपान त्यति नै गर्छ। त्यही भएर बच्चालाई जति सक्यो स्तनपान गराउनला र स्तनपान बच्चा जन्म दिइसकेपछि आमाले जन्म दिइसकेपछि दुध नपुग्ने अथवा दुध नआउने भन्ने हुँदै हुँदैन। हजुरहरूले अलिकति इफोर्ट गर्नुपर्ने हुन्छ, अलिकति सङ्घर्ष गर्नुपर्ने हुन्छ। नमस्ते फ्राम इलाम भनेर सूर्यजी लेख्नु रहेछ, धन्यवाद छ। शब्द विश्वकर्मा, मेरो नानीको वेट गेन नै भएको छैन, किन होला? 5 महिना 5.5 जन्मिँदा पनि बच्चाको तौल कम थियो होला, 2.5 किलो जति थियो होला होइन शब्द विश्वकर्माजी, त्यही भएर सानो छ, चिन्ता गर्नु पर्दैन। डाक्टर साहब, सानो बेबीलाई रतुवाको मासु ढोरतिर खुवाउनु पर्छ भन्छन् लेख्नु भएको रहेछ। ठिक छ, खुवाउनु होला, राम्रोसँग पकाएर दिनु होला। सङ्गीताजीलाई नमस्ते। धनजीलाई, मेरो बाबुले कहिले पखाला भमिट हुन्छ, फेरि 1-2 दिनमा आउँछ, किन होला? त्यो नर्मल नै हो, चिन्ता नगर्नु होला, सरसफाइमा ध्यान दिनु होला। हेलो डाक्टर नमस्ते, म कपिल वस्तुबाट सुधा ओलीजी लेख्नु भएको रहेछ। मेरो बेबीलाई एकदम नाक बन्द हुने अनि घ्यार घ्यार भएको छ, किन होला? फ्यानले ह्याम्पर त पक्कै गरेन होला यो गर्मीमा? गर्मी दिन्छ, पङ्खा त बच्चाहरूलाई चाहियो नै, पङ्खामै उनीहरूलाई स्याहार गर्ने गर्नु होला र स्लाइन न्याजल ड्रप एक एक थोपा दुवै नाकमा राखिदिनु होला। सञ्जयजीले 2 महिनाको baby eyes puffy, what is the reason, because of fan भनेर लेख्नु भएको रहेछ। त्यस्तो त नहोला, कहिले काहीँ रुगा खोकी लाग्यो भने पनि आँखाहरू अलिकति पफी हुनसक्छ, चिन्ता नगर्नु होला। स्तनपान भइरहेछ, पिसाबको मात्रा ठिक छ भने चिन्ता गर्नु पर्दैन। अधिकारी निशाजीले सर मेरो नानी 1 महिनाको भइन्, जन्डिस देखिएको छ, के गर्ने हो होला? जापानबाट लेख्नु भएको रहेछ। थोरै जन्डिस छ भने चिन्ता गर्नु पर्दैन। अवश्य पनि जापानमा जन्मिएको बच्चाको थाइरोइडको जाँच त गराइसक्नु भएको छ होला, थाइरोइड यदि नर्मल छ भने चिन्ता गर्नु पर्दैन। पूजाजीले डाक्टर मेरो बाबु 40 दिनको भयो, एकदम पातलो दिशा गर्छ दुध खाने बित्तिकै भनेर लेख्नु भएको रहेछ। नर्मल्ली स्तनपान गर्ने बच्चाले जतिपटक स्तनपान गर्यो पुचुर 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 दिशा गरिरहेको छ, त्यो एकदम नर्मल हो। धेरै आमाहरूलाई चिन्ता हुन्छ, हो मेरो बच्चालाई कतै पखाला लाग्यो कि कतै केही सङ्क्रमण भयो कि भन्ने एउटा डर हुन्छ, त्यस्तो होइन, त्यो नर्मल नै हो, चिन्ता नगर्नुला। लक्ष्मीजी मेरो छोरा 3 वर्षको 1 केजी, 3 वर्षको कति केजी लेख्नु भएको हो, पढ्छ, दिमागमा केही असर त गर्दैन, एलकेजीमा पढ्छ, त्यहाँ दिमागमा केही असर त गर्दैन, सबैले मान्छे असर हुन्छ भन्नुहुन्छ डाक्टर भन्ने लेख्नु भएको रहेछ। चिन्ता गर्नु पर्दैन, चिन्ता गर्नु पर्दैन। डाक्टर मेरो सिएस गरेको बेबी भएको 10 डे भयो, फ्रुटहरू खान मिल्छ कि मिल्दैन भन्ने लेख्नु मिल्छ हजुर, फ्रुटहरू लेख्नु भएको होला, मिल्छ, ढुक्क भएर खानु होला, मौसम अनुसारको फलफुलहरू सुत्केरी आमाले खानुपर्छ। अर्चनाजीले डाक्टर नमस्ते, 6 महिना कम्प्लिट बेबीलाई वाटरमेलन मिल्छ? हजुर मिल्छ। अहिले गर्मी दिन छ, बच्चाहरूलाई जलवियोजन हुने सम्भावना हुन्छ, गर्मी चारैतिर तराईका जिल्लाहरूमा गर्मी एकदम बढेको छ, ढुक्क भएर वाटरमेलन दिनु होला। डाक्टर नमस्ते, मेरो 13 महिनाको छोरा छ, प्राय खानेकुरा खाएपछि भमिट गर्छ भनेर लेख्नु रहेछ। थोरै थोरै गरेर खानेकुराहरू दिनु होला बालबालिकाहरूलाई, कहिलेकाहीँ उनीहरूले एकैपल्ट धेरै खायो भने पनि रिफ्लक्स भएर बान्ता हुनसक्छ। 1 इयरको बेबी 8.5 ग्राम, 8.5 केजी भनेर लेख्न ठिक छ, धन्यवाद छ। रचनाजीलाई हेलो डाक्टर साहब नमस्ते, सबैजना अभिभावकज्यूहरूलाई म यो स्वास्थ्य सम्बन्धी कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुरहरूले मलाई देश विदेशबाट दूरदराजबाट फलो गर्ने गर्नुहुन्छ, माया गर्ने गर्नुहुन्छ, त्यसको लागि म हजुर सबैजनालाई धन्यवाद दिन चाहन्छु। र हजुरहरूले यो कार्यक्रममा रहिरहँदा जति सक्यो यो कार्यक्रमलाई सेयर गरिदिनु होला, मेरो यो अनुरोध छ। हजुरहरूले जति सेयर गर्यो त्यति दूरदराजमा भएको आमा बुवा हजुरबुवा हजुरआमाहरूले यो कार्यक्रमको फाइदा उठाउन सक्नुहुनेछ। मेरो उद्देश्य भनेकै आमाहरूलाई आफूले जानेको कुरा सेयर गर्ने हो, अवेर बनाउने हो। जानकीजीले 5 महिनाको नानी 7 केजी तौल ठिक छ हजुर, ठिक छ। विमलाजीलाई नमस्ते, झापाबाट लेख्नु भएको छ। निशा पौडेलजीले नानी 1 वर्षको 6.8 केजी छ, के खुवाउनु पर्ला? बच्चा जन्मिँदा पनि सानो थियो होला, 1 वर्ष भइसक्यो, अब दालको रस, गेडागुडीको रस, जाउलो खिचडी बनाएर खुवाउला निशाजी, धन्यवाद छ।
कार्की रोशिलाजी नमस्ते डाक्टर, मेरो नानी 2 वर्ष पुरा 3 वर्ष लागेको र राम्रोसँग बोल्न सकेको छैन, के सल्लाह मिल्छ कि डाक्टर भनेर। अन्य विकासका क्रमहरू के कस्तो थियो त्यो पनि हेर्नुपर्ने हुन्छ। 2 वर्ष पुगेर सकिसक्यो, मामा पापा बाबा बिरालो खरायो यस्ता 3 वटा शब्दहरू त कम्तीमा पनि बोल्न सक्नुपर्ने हुन्छ। यदि यस्तो पनि बोल्न सकेका छैन भने एकपल्ट बालरोग विशेषज्ञलाई हजुरले चेक जाँच गराउनु पर्ने हुन्छ। पवित्राजीले 7 महिनाको बेबीलाई कतिपटक फिडिङ गर्नुपर्छ भनेर लेख्नु भएको छ। मैले अघि पनि भने कम्तीमा पनि स्तनपान त गराइराख्नुला 2-3 घन्टा 2-3 घन्टामा, तर हजुरले 3वटा एक्स्ट्रा खानेकुराहरू दिनुहोला। जाउलो, खिचडी, हलुवा जस्ता चिजहरू कम्तीमा पनि 3 पटक दिनुपर्ने हुन्छ 6 महिनादेखि 1 वर्षसम्मको बच्चालाई। सबैजना आमा बुवा हजुरबा हजुरआमाहरूलाई यो स्वास्थ्य सम्बन्धी कार्यक्रममा म स्वागत गर्न चाहन्छु। हजुरहरूले मलाई देश विदेशबाट दूरदराजबाट फलो गर्ने गर्नुहुन्छ, यसलाई म सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। कल्पुजीले डाक्टर मेरो बेबी 6 महिना कम्प्लिट भयो, म सेरेलेक्स दिनमा 3 पटक खुलाउँछु, बेबीलाई दिशा गर्न एकदम गाह्रो हुन्छ रुन्छ भनेर लेख्नु भएको रहेछ। सकभर बच्चालाई फाइबर डाइटहरू पनि दिनुहोला, सागसब्जीहरू पनि खुवाउनु होला र फाइबरको कमी भयो भने उनीहरूलाई त्यसरी दिशा कब्जियत हुने, दिशा गर्न गाह्रो हुने समस्या हुन्छ। त्यही भएर त्यसमा हजुरहरू सजग रहनु होला। नर्मली यो 6 महिनादेखि 2 वर्ष 3 वर्षसम्मको बच्चाहरूलाई कब्जियतको समस्या धेरै हुन्छ। धेरै आमा बुवाहरू मेरो बच्चालाई कब्जियत छ, दिशा गर्न एकदम गाह्रो भयो, टोइलेट जाँदा एकदम बच्चा कम छ भनेर समस्या लिएर प्रत्येक दिन जसो अस्पतालमा लिएर आउनु भएको छ। अस्पताल भिजिट गर्ने एउटा मुख्य कारणमध्ये कब्जियत पनि एउटा प्रमुख कारण हो। त्यही भएर जति सक्यो रेसादार खानेकुरा, झोलिलो चिजहरू र उनीहरूलाई टोयलेट ट्रेनिङ कम्तीमा पनि 1 वर्ष पुगेको बच्चालाई दिनमा 2 पटक टोयलेटमा बसाउने गर्नुहोला। एकजना आमा जोडिनु भएको रहेछ। नमस्ते हजुर, कहाँदेखि होला? हेलो,
म डाक्टर दाङदेखि डाक्टर।
दाङ कहाँदेखि हजुर?
दाङ यहाँ लमैदेखि।
लमैदेखि। हजुरलाई यो स्वास्थ्य सम्बन्धी कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुरको बच्चाको उमेर कति भयो?
15 महिना डाक्टर।
15 महिनाको। के समस्या छ भन्नु त हजुर?
अनि मेरो नानीले कि एकदमै यो कपाल एकदमै समात्ने, दुईटै हात लिएर समातेर एकदमै के तान्ने गर्छ, त्यस्तो केही नराम्रो त होइन डाक्टर?
त्यो एउटा हेबिट पनि हुनसक्छ बच्चाको। त्यो कपालमा चाया जस्तो सेतो केही त छैन नि, लेदो जस्तो?
त्यस्तो त केही छैन डाक्टर। त्यही सधैँ मैले त नुहाइदिइरहन्छु, त्यो कपाल एकदमै के तान्ने अनि समातेर एकदमै झुन्डिरहने त्यो कपालमा।
ए त्यस्तो त्यो हेबिट, त्यो हेबिट, त्यो बानी हो, बच्चाको हेबिट हो, चिन्ता गर्नु पर्दैन हजुर है।
ए पहिला गर्ने थिएँ कि, त्यही भएर यो धेरै भयो कि 3 हप्ता भयो त्यो कपाल एकदमै समात्ने र एकदमै झुन्डिरहने कि।
ए त्यो ए त्यो न ए ए त्यो नर्मल हेबिट हो, चिन्ता गर्नु पर्दैन है त।
हजुर।
हस् हस्, धन्यवाद छ हजुरलाई। सबैजना अभिभावकहरूलाई म यो स्वास्थ्य सम्बन्धी कार्यक्रममा स्वागत गर्न चाहन्छु। धेरै प्रश्नहरू छ, मैले आफूले भ्याए जति हजुरहरूलाई एक एक गरेर उत्तर दिन कोसिस गरिरहेको छु। हजुरहरू अन्तिमसम्म पनि यो कार्यक्रममा जोडिरहनु होला। सबिनाजीले डाक्टर मेरो बाबु 2 महिनाको भयो, टोयलेट 7 भयो, गोटाको छैन, 7 भएको टोयलेट 7 भएको गोटेको छैन, के भयो होला भनेर लेख्नु भएको रहेछ। 2 महिनाको बच्चाले 7 दिन भयो लेख्नु भएको होला। नर्मली दिशा बार्छ, 10 दिनसम्म पनि दिशा बार्छ, दिनमा 10 पटक दिशा गर्छ नि, त्यो नर्मल हो। स्तनपान गरिरहेछ, पेट फुल्लिया छैन, बान्ताहरू छैन भने चिन्ता गर्नु पर्दैन। डाक्टर नमस्कार, मेरो बेबी आज 6 महिनाको भयो, बट दिनमा 6-7 पटक पहेँलो फिस गर्छिन् भनेर गीताजी लेख्नु भएको रहेछ। 6-7 पटक दिशा गर्छन्, त्यो नर्मल नै हो, चिन्ता नगर्नुला। यमुनाजी 3 महिनाको नानी 4.8 केजी जन्मिँदा 3 पोइन्ट अलिकति कम छ, चिन्ता नगर्नु होला। भिटामिन डीको थोपा खुवाइरहनु होला र स्तनपान मात्रै गराउनु होला 6 महिनासम्म। होमनाथजीले डाक्टर नमस्ते, मेरो छोरी 2 महिनाको भयो, सुत्ने बेलामा धेरै नै कन्छ भनेर लेख्नु, त्यो नर्मल हो, सुत्ने बेला बच्चाहरू कन्छन्, चिन्ता नगर्नु होला। सबैजना अभिभावकज्यूहरूलाई म नमस्ते गर्न चाहन्छु र हजुरहरू कहाँ कहाँदेखि यो कार्यक्रम हेरिरहनु भएको छ एकपल्ट सबैजनाले लेखी पनि दिनुहोला, हजुरहरूले कहाँ कहाँबाट फलो गरिरहनु भएको छ। विवशजीलाई नमस्ते, सबैजना अभिभावकज्यूहरूलाई। प्रेमजीले लेख्नुभयो, डाक्टर साहब प्रेम कुमार आचार्य सुदूरपश्चिम कोइलालीदेखि, ल धन्यवाद छ प्रेमजी। निशाजी 10 हप्ता खोप लगाएको 3 दिनपछि मात्र ज्वरो आएको छ भनेर लेख्नु, भाइरल ज्वरो हुनुपर्छ, सिटामोलको थोपा 6-6 घन्टामा खुवाइदिनु होला। सरस्वतीजीले डाक्टर नमस्ते, मेरो नानी 7 महिनाको भइन्, राति पिसाब नै गर्दिनँ। कहिलेकाहीँ गर्मी दिनमा बच्चाले रातको टाइममा पिसाब नगर्न सक्छ, चिन्ता नगर्नु होला। प्रतीक्षाजीले चितवनबाट, गोपीजीले इन्डिया आसामबाट, गोपी परियारजीलाई पनि स्वागत गर्न चाहन्छु। विवशजीले तामाङजीले दोहाबाट लेख्नु भएको रहेछ। पुनमजीले झापाबाट, ओखलढुङ्गाबाट होमनाथ भट्टराईजीले, निर्मलाजीले पाल्पादेखि, भैरवाबाट विष्णुजीले, सबैजना अभिभावकज्यूहरूले कहाँ कहाँदेखि फलो गरिरहनु भएको छ। प्रकाश बस्नेतजीले म इटरीदेखि, धन्यवाद छ प्रकाशजी। र सबैजना अभिभावकज्यूले यो कार्यक्रमलाई सेयर पनि गरिदिनु होला, ताकि दूरदराज भएको अभिभावकज्यूले यो कार्यक्रम को फाइदा उठाउन सक्नुहुन्छ। सुजना डाक्टर नमस्ते, म सिक्किमबाट, मेरो 4 महिनाको बेबीले उसको नेलले फेसमा स्क्र्याच गरेर घाउ बनाएको छ, त्यसमा के लाउनु पर्छ भन्ने लेख्नु आएको रहेछ। त्यो नङ काटिदिनु होला पहिले त, एउटा म्युपिरोसिन क्रिम भन्ने हुन्छ, त्यो लगाइदिनु होला, त्यसले इन्फेक्सन हुन दिँदैन। गोपीजीलाई धन्यवाद छ। सबैजना अभिभावकज्यूले कहाँदेखि हेरिरहनु भएको छ एकपल्ट लेखिदिनु होला। कल्पनाजीले 7 कम्प्लिट बेबी बस्दैन भन्ने लेख्नु भएको रहेछ, एकपल्ट चेक गराउनु पर्ने हुन्छ। बर्थ हिस्ट्री के थियो, अन्य विकासका क्रमहरू के थियो, त्यो सबै हेर्नुपर्छ। म भक्तपुरबाट लेख्नु भएको छ। शर्मिलाजी जापानबाट, नमस्ते शर्मिलाजी। धितालजी डाक्टर भिटामिन डीको बारेमा भनिदिनु न भनेर। नर्मल्ली बच्चाहरू जन्मेपछि आमाको दुधमा सबै चिजको पर्याप्त मात्रामा हुन्छ, तर अलिकति कम भनेको भिटामिन डी कमी भएको हुनाले हजुरहरूले जन्मेदेखि कम्तीमा पनि बच्चालाई 1 वर्ष सक्नुहुन्छ भने 2 वर्षमा भिटामिन डी खुवाउने गर्नुहोला। सरस्वतीजीले सुर्खेतबाट, एट्रेसजीले काठमाडौँबाट, राधाजीले डाक्टर साहब नमस्ते, म कञ्चनपुरबाट, सबैजनालाई धन्यवाद छ। डाक्टर साहब नमस्ते, म तुलसीपुर 5बाट हेर्दैछु, हजुरको लाइभ सधैँ हेर्छु प्रायः। सृजना सानुजीले ल धन्यवाद छ, हजुर यहीँ तुलसीपुरवासी हुनुहुँदो रहेछ, धन्यवाद छ। हजुरको बेबी पनि स्वस्थ अवस्थामा हुनुहुन्छ होला। कैलालीदेखि, पोखरादेखि सन्तोष सबैजनालाई धन्यवाद दिन चाहन्छु। सबैजना अभिभावकज्यूले यो कार्यक्रमलाई सेयर गरिदिनु होला, ताकि दूरदराज भएको अभिभावकज्यूले, हजुरको साथीहरूले, आमाहरूले, बुवाहरूले यो कार्यक्रम हेर्न भ्याउन सक्नुहुनेछ। अम्बा आश्रम में कब जाएंगे लेख्नु भएको छ गोपी परियारजीले। सरिताजीले म काठमाडौँबाट। सुषमाजीले 6 महिनाको भयो आवाज कम निकाल्छ, ठिक छ हजुर, चिन्ता गर्नु पर्दैन। कहिलेकाहीँ आमाहरूलाई आवाज कम निक्लियो भन्ने चिन्ता हुन्छ, चिन्ता गर्नु पर्दैन। तेलिसाजीले डाक्टर म काठमाडौँबाट, मेरो बेबी 42 दिनको भयो, एउटा स्क्रोटम सानो एउटा ठुलो छ, एक भिडियो एक्सरे गर्दा moderate hydrocele right and mild लेफ्टमा भनेको छ। तेलिसाजीलाई धेरै धेरै धन्यवाद। र यो समस्या हजुरलाई मात्र होइन, धेरै अभिभावकज्यूलाई हुन्छ। एकातिरको अन्डकोष अलिकति ठुलो, एकातिरको अलिकति सानो, र जन्मजातै त्यो पानी हुन्छ त्यसमा, त्यसलाई हामी हाइड्रो भनेको पानी, सिल भनेको झोला, त्यो स्क्रोटमको झोलाभित्र पानी हुनेलाई नै हाइड्रोसिल भन्छ। र यसरी पानी हुँदा डराउनु पर्दैन, नर्मली 1 वर्षको उमेर हुँदासम्म यो आफै सुकेर जान्छ। राम्रो गाउँघरतिर इभन सहर बजारतिर काठमाडौँमा पनि त्यो अन्डकोषलाई सेक्ने एकदम चलन हुन्छ। अन्डकोषलाई नसेक्नु होला, त्यसले छोरा मान्छेमा हुने गुणहरू ह्रास आउन सक्छ, किनभने स्क्रोटम भित्र अन्डकोष हुन्छ र त्यो स्क्रोटमको तापक्रम शरीरको पेटको भन्दा 4 डिग्रीले कम हुन्छ। त्यही भएर बच्चाको पेटमा हुँदा त्यो अन्डकोष पेटभित्रै हुन्छ र बच्चा जन्मिँदा त्यो बाहिर निक्लिसकेको हुनुपर्छ। कोही कोही बच्चामा पछि पनि निक्लिने सम्भावना हुन्छ, तर प्रायः जसो फुल टर्म महिना पुगेको बच्चाको जन्मिँदा बाहिर निक्लिसकेको हुन्छ र त्यही भएर त्यसमा सेक्ने काम नगर्नु होला, अरू चिन्ता गर्नु पर्दैन, त्यो आफै ठिक हुन्छ। कल्पनाजीले 7 मन्थ कम्प्लिट बच्चा बस्दैन भनेर लेख्नु भएको रहेछ, चिन्ता नगर्नु होला, एकपल्ट डाक्टर साहबलाई देखाउनु होला। डाक्टर जिब्रोमा सेतो केही लाग्दा के गर्नु ल्याउ लेख्नु भएको हो कि सञ्जुजीले। एन्टी फङ्गल, यदि फङ्गल इन्फेक्सनै हो भने एकपल्ट डाक्टर साहब देखाउनुला, एउटा औषधि कोट्राइमाजोलको माउथ पेन्ट 4-4 थोपा लगाउँदा हुन्छ। गोपी परियारजीले हमारा आसाम कब जाएंगे आप भन्ने लेख्नु भएको रहेछ, आएंगे कभी मिलेगा तो आएंगे गोपीजी, धन्यवाद। गोविन्द शर्माजीले म भक्तपुरबाट, धन्यवाद गोपीजीलाई। डाक्टर बिफिल्याक मेडिसिन खुवाउनुले ग्रिन पोथी गर्दा 10 महिना हुन्छ, हुन्छ, त्यो प्रोबायोटिकको खुवाउनु मिल्छ हजुर। कौशिला कटुवालजीले डाक्टर साहब मेरो बाबु 3 महिनाको भयो, लेदो जस्तो बाक्लो छाया छ, यसको असर के गर्छ के भन्नु लेख्नु भएको रहेछ। 3 महिनाको बच्चाको लेदो जस्तो बाक्लो छाया छ भनेर लेख्नु भएको रहेछ, एकपल्ट हेर्नुपर्ने हुन्छ।
लेदो फङ्गल इन्फेक्सन, क्राडल क्याप अथवा सेबोरिक डर्माटाइटिस हो कि, यदि त्यो नै हो भने तेल प्रयोग नगर्नुहोला र एउटा केटोकोनाजोल नामको स्याम्पूले नुहाइदिनु होला र केटोकोनाजोल लोसन हुन्छ त्यो लगाइदिनु होला प्रत्येक दिन। धन्यवाद छ सबैजना अभिभावकज्यूहरूलाई म यो स्वास्थ्य सम्बन्धी कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुरहरूले मलाई देश विदेशबाट दूरदराजबाट फलो गर्ने गर्नुहुन्छ, त्यसको लागि सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। डाक्टर साहब, 2 महिनाको बेबीको वेट कति हुनुपर्छ भन्ने लेख्नु भएको छ विष्णुजीले। नर्मली बच्चा जन्मिँदा कति छ त्यसमा भर पर्छ है। यदि हजुरको बच्चा 2.5 देखि 3 किलो थियो भने 2 महिनामा लगभग 4, 4.5, 5 किलोसम्म हुनसक्छ। विशालजीले 6 महिनाको बेबीलाई दिनमा कति पटक दिशा गरेको भन्ने लेख्नु भएको रहेछ। पुचुर पुचुर स्तनपान जतिपटक गर्यो त्यतिपटक पनि दिशा गर्न सक्छ, चिन्ता गर्नु पर्दैन। गणेश सिंहजीले नमस्ते लेख्नु भएको छ। नमस्ते सबैजना अभिभावकज्यूहरूलाई नमस्ते। मेरो बच्चाको आँखामाथि रगत जमेको जस्तो देखिन्छ, के भएको भनिदिनुहोस् न। हजुरको इनबक्समा फोटो पठाएको छु भनिदिनु होला के भएको शर्मिलाजीले। हुन्छ हजुर, म हेरेर हजुरलाई भनौँला है। डाक्टर, मेरो बच्चालाई ग्रिन पुप गरेको छ अनि म्युकस छ, त्यो नर्मल नै हो सन्तोषी, चिन्ता नगर्नु होला। हरियो दिशा गर्दा पनि डराउनु पर्दैन। डाक्टर, मेरो बाबु 13 महिनाको भयो, उसलाई 8-9 दिनमा खोकी लागेको छ भन्ने लेख्नु, एकपल्ट छाती चेक गराउनु होला। डाक्टर साहब, मेरो बाबुको जिब्रोमा सेतो केही छ, के जान्छ? अधिकारी रोशनीजी लेख्नु भएको रहेछ। अब के को सेतो त्यो हेर्नै पर्छ। प्रायः जसो बच्चाको स्तनपान गर्ने बच्चाको फङ्गल इन्फेक्सन हुनसक्छ, ओरल थ्रस हुनसक्छ, त्यो हो कि होइन एकपल्ट हेर्नुपर्ने हुन्छ। डाक्टर नमस्ते, मेरो बाबु 18 महिनाको भयो तर दिनमा 2-3 पटक मात्रै सुसु गर्छ भनेर लेख्नु भएको रहेछ। अलिकति गर्मी दिन्छ, पसिनाबाट पानी गइसकेको हुनसक्छ, त्यही भएर हजुरहरूले अलिकति झोलिलो चिजहरू र पानी दिनुहोला, बच्चालाई प्रशस्त मात्रामा पानी खुवाउनु होला। हेमोग्लोबिन कम हुँदा कसरी थाहा पाउने भनेर यसो गरेर हेर्नुहोला, यसो आफ्नो हत्केला हेर्नुहोला, आफ्नो र बच्चाको कम्पेयर गर्नुहोला, त्यो रातो छ कि छैन टमाटर जस्तो हत्केला बच्चा र आफ्नो रातो छ कि छैन त्यो कम्पेयर गर्नुहोला। मैले अस्ति एउटा भिडियो पनि हेरेर राखिदिएको थिएँ, त्यो हजुरले हेर्नुभयो होला, यदि हेर्नु भएको छैन भने त्यसमा गएर चेक गर्नुहोला। स्वामीजीले डाक्टर बच्चालाई हेमोग्लोबिन कम हुँदा कसरी थाहा पाउने मैले लेखिसकेँ। सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। डाक्टर साहब, मेरो नानीको आँखामा पहेँलो छ कि आँखाबाट अनि पहेँलो आँसु किन होला? नर्मली बच्चाहरूको आँसु आउन सक्छ, यो आँखाको यो आँसुको प्वाल र नाकमा जाने यो बाटो कहिलेकाहीँ नबनेको हुनसक्छ। यसो यसो गरेर मसाज गरिदिने गर्नुहोला। धन्यवाद। डाक्टर, मेरो बाबुले धेरै पटक दिशा गर्छ अनि दिशा पनि सिगान जस्तो गर्छ भनेर लेख्नु आएको रहेछ। त्यो नर्मल नै हो, चिन्ता गर्नु पर्दैन। गोपीजीले मेरा 2 सालका लड्का इसको बार बार मिलाने हो रहा है, उसका कुछ उपयुक्त क्या नेपाल में है? अमरपाली लेख्नु भएको छ। गोपीजीले आपने क्या लिखा है, मुझे ये आपका क्वेसन क्लियर नहीं हो रहा है, फिर लिख दीजिएगा गोपीजी। डाक्टर, मेरो बाबुको आँखामा पहेँलो 6 महिना भइसक्यो भन्ने लेख्नु भएको छ। नर्मल्ली अब आँखामा पहेँलो छ भने एकपल्ट चेक गराउनु पर्ने हुन्छ, जन्डिस छ कि छैन एकपल्ट चेक गराउनु पर्ने हुन्छ। डाक्टर, मेरो छोरा 2 महिनाको छ, टोपी लाउन मन लाउँदैन, केही त हुँदैन? हुँदैन, गर्मी दिन्छ बच्चाहरूलाई, गर्मीको कारणले पनि त्यस्तो भएको हुनसक्छ, चिन्ता नगर्नु होला। हेलो सर, बच्चालाई जन्मिने बित्तिकै लगाउने सुई लगाएको छुट्यो भने कहिले अब जहिले लगाउँदा पनि हुन्छ, अब लगाउनु होला। जन्मिने बित्तिकै लगाउने त्यो बिसिजीको खोप हो, हजुरहरूलाई त्यो खोप छुट्या छ भने लगाइदिनु होला। र सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। हजुरहरूले दूरदराजबाट देश विदेशबाट जोडेर यहाँ आफ्नो जिज्ञासा राख्नुभयो। मैले कति अभिभावकज्यूको जिज्ञासा दिन सकेँ होला, कतिजनाको दिन सकेन होला। यदि हजुरहरूको जिज्ञासा पाउनु भएको छैन भने म फेरि पनि समय मिलेको बेला हजुरलाई उत्तर दिन कोसिस गर्नेछु। मेरो बाबु फेरि रुँदा रुँदै साथ ढट्काउँछ, 15 महिनाको बच्चा, त्यो ब्रेथ होल्डिङ स्पेल हुनसक्छ। बच्चाले एकदम झगडा गर्यो भने आफ्नो सास आफै रोकिदिन्छ र निलो हुन्छ।
त्यस्तो अवस्थामा ढाडमा मसाज गर्ने गर्नुहोला र एकपल्ट डाक्टर साहबलाई देखाउनुहोला, मुटुको समस्याहरू केही छ कि एकपल्ट हेर्नुपर्ने छ। डाक्टर, मेरो बाबुको जिब्रोको तल छोएको छ, के असर त हुँदैन भनेर प्रायः सबै बच्चाको जिब्रोको तल चाहिँ लागेको हुन्छ, तर अगाडितिर लागेको छ, टङ टाई छ, अगाडि दाँतसँग जोडिया छ भने त्यस्तो अवस्थामा त्यसलाई रिलिज गर्नुपर्ने हुन्छ, किनभने यस्तो यस्तो मुभमेन्टमा स्तनपान गर्न र बच्चालाई बोल्न त्यसले गाह्रो हुनसक्छ। त्यही भएर त्यसको फोटो मलाई पठाइदिनु होला, म हेरौँला हजुर। र सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। पवित्राजीले "Thank you so much for information, sir" भनेर लेख्नु रहेछ। ल, सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद। म फेरि पनि समय मिल्यो भने यसरी हजुरहरूसँग प्रत्यक्ष लाइभमा जोडिनेछु र हजुरहरूले यो कार्यक्रमलाई जति सक्यो सेयर गरिदिनु होला। मेरो नानी 48 डेजको भयो, नाइटमा सुत्न साह्रै गाह्रो हुन्छ, सास रोके, यसो नर्मल सलाइन एक एक थोपा दुवै नाकमा राखिदिनु होला। सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद छ। डाक्टर साहब, मेरो बेबी 45 दिनको भयो, तन्किने रुने गर्छ, त्यो नर्मल नै हो, नर्मल हो। ल, सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। फेरि पनि समय मिल्यो भने म हजुरहरूसँग यसरी लाइभमा जोडिनेछु। सबैजनालाई शुभ दिन, नमस्ते, बाई बाई।